नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। सपना पनि निकै रोचक हुने गर्दछन्, निकै सुन्दाखेरि अचम्म लाग्ने गर्छन्, हाँसौँ कि रौँ भन्ने जस्ता सपना हुने गर्छन्। आज यही विषयमा फेरि मैले सपनामा हाम्रो शरीरका अङ्गमा जोडिएका केही नङहरू काट्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, सपनामा नङ काट्नु यो राम्रो हो या नराम्रो हो, र आज यसका विषयमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ पूर्ण रूपमा तपाईहरुले साथ दिनुहोला, सेयर गर्न नबिर्सनुहोला। र आजको विषय श्रृङ्खला निकै रोचक र निकै महत्त्वपूर्ण रहेको छ। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरको सदा रक्षा गरून्, कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय अत्यन्तै रोचक विषयलाई लिएर उपस्थित भएको छु। यो सपना पनि निकै रोचक रोचक र कहिल्यै पनि सुन्दै नसुनेका कुराहरू हाम्रो जीवनमा जोडिएका हुने गर्दछन् र नङ काटेको सपना सपनामा कस्तो हो भनेर जोडिसकेको छु। सपनामा नङ काटेको देख्नु जीवनको स्वच्छता र अनुशासनको प्रतीक बोकेको हुन सक्छ भनेर सपना शास्त्र सामुद्रिक शास्त्रले बताएको छ। नङ काट्नुको शारीरिक र मानसिक स्वच्छताको प्रतीक हो र जसले जीवनमा तपाईलाई कुनै पुरानो बिमार या नकारात्मक सोच या अवस्थामा परिस्थितिमाबाट मुक्त हुने सङ्केत गरेको हो भनेर मान्ने गरिन्छ। सपनामा नङ काट्नुको अर्थ जीवनमा विभिन्न पक्षहरूलाई परिवर्तन गर्नु हो र समावेशका लागि सङ्केत गर्ने गर्दछ भनेर बताइएको छ। सपनामा यदि नङ काट्नु भनेको व्यक्तिगत जीवनमा विकास हुनु हो, छिट्टै उन्नति हुनु हो र नकारात्मक चिजबाट मुक्ति पाउनु हो। सपनामा नङ काट्नु भनेको व्यक्तिले छिटै प्रगति गर्छ र तपाईको भित्री सफाईको सङ्केत हो, तपाईको भित्र मन पवित्र हुँदैछ भन्ने सङ्केत हो। यो सपनाले तपाईलाई आफ्नो जीवनमा थप व्यवस्थापित बनाउँछ। सपनाले तपाईलाई चाहिँ अगाडि बढाउँछ र शारीरिक तथा मानसिक स्तरमा आफैलाई राम्रोसँग हेरचाह गर्ने र स्वास्थ्य रहने सङ्केत गर्छ अनि पुराना कुनै रोग बिमारबाट मुक्ति पाउने सङ्केत गर्छ। यदि सपनामा कसैले नङ काटेको देख्नुभयो भने पुराना आफ्ना हाम्रा हातकै अङ्गहरूबाट अप्रिङ्ग अवस्थितमा पक्षको प्रतीक हुन सक्छ। सपनामा नङ काटेको देख्दा तपाईलाई पुराना बानीहरू, विचारहरू, जीवनशैली परिवर्तन गर्नुपर्ने समय आएको सङ्केत गर्ने गर्छ। हुनसक्छ नयाँ सुरुवातको तयारीको रूपमा तपाईँ लिँदै हुनुहुन्छ भन्ने पनि सङ्केत हो। यसै गरी यदि सपनामा तपाईँले नङ काट्दै हुनुहुन्छ भने हुनसक्छ केही पक्षमा ठुला ठुला चुनौतीको पनि सामना गर्नुपर्ने हुनसक्छ। सपनामा नङ काट्नु तपाईँको जीवनमा चुनौती समाधान गर्न सक्ने शक्ति, क्षमता, ऊर्जा र नङ काट्नुले तपाईँको आत्मविश्वास र समस्याको परिस्थिति समाधान रूपमा गर्न सक्ने सङ्केत दिएको भन्ने सक्ने सङ्केत हो। आफ्नो व्यक्तिगत जीवनमा हल गर्न तयारी गर्नुभएको सङ्केत यसबाट दिन सक्छ। सरसफाई स्वच्छताको प्रतीक भएको कारणले यदि सपनामा तपाईँले नङ काटेको देख्नुभयो भने यो सरसफाईको प्रतीक हो र सपनामा नङ काट्नु व्यक्तिगत जीवनमा अनुशासन र सफाईको महत्त्व बुझिरहेको सङ्केत हो। यसले जीवनका कुनै पनि भागहरूमा ध्यान दिन सक्ने, सुधार गर्न सक्ने सङ्केत हो। र सम्बन्धको मूल्याङ्कन बुझ्ने, कहिलेकाहीँ सपनामा नङ काटिरहेको तपाईँले देख्नुभयो भने सम्बन्धलाई मूल्याङ्कन गर्ने प्रेरित गरिरहेको हुनसक्छ र पुराना अवस्थाहरूलाई पनि छोड्ने सुझाव दिन सक्छ र नयाँ सकारात्मक सम्बन्ध र स्वागतसँग जोडिने गर्दछ। र यदि सपनामा तपाईँले नङ काटेको देख्नुभयो भने जीवनमा स्वच्छता, आत्मा, स्वभाव र अनुशासनको सङ्केत हो। यो सपना तपाईँलाई पुरानो रोग छोडेर नयाँ जीवनको सुरुवात र नयाँ व्यक्तिको जीवनमा सुधार हुने सङ्केत हो भनेर समुद्र शास्त्र र सपना शास्त्र अनुसार बताइएको छ। यसै गरी हामीले सपनामा यदि कुनै पनि व्यक्तिले, अब धेरै प्रकारका हुन्छन्, हुन त सपना विज्ञान अनुसार केही विशेष चिजहरू हाम्रो जीवनमा जोडिएका हुन्छन्, शुभ अशुभ, र हामीले सपनाको शास्त्र अनुसार केही चिजहरू शुभ मान्छौँ, केही चिजहरू अशुभ मान्ने गर्दछौँ र हामीले निरन्तर सपना देखिरहेका हुन्छौँ। र त्यसमध्येमा यदि कुनै पनि व्यक्तिले सपनामा नङ काट्नु भनेको यो एउटा जीवनमा प्रगति या उन्नति र सफलताको सङ्केत हो भनेर शास्त्रले जनाएको छ। र यदि कुनै पनि व्यक्तिले यदि तपाईँले नङ काट्दै हुनुहुन्छ भनेदेखि, विशेष गरेर नङ चबाउँदै हुनुहुन्छ भने फेरि त्यो नराम्रो हो, एकदमै अशुभ मानिन्छ। र जसले तपाईँको नङ खाँदै गरेको छ भने रोग बिमारहरू समस्याहरू बढ्न थाल्छन् भनेर बताइएको छ। त्यसै कारणले नङ यदि तपाईँले खाँदै हुनुहुन्छ भने दाँत बिग्रन सक्ने, दाँतमा समस्याहरू हुन सक्ने हुन्छ। नङमा इन्फेक्सन भएको, ड्यामेज भएको नङ देख्नुभयो भने यो एकदमै क्षति हुन सक्ने, हानि हुन सक्ने सङ्केत हो। साना नखुनका टुक्राहरू निल्दै गरेको देख्नुभयो भने यो तपाईँको एकदम भूत प्रेत, कपट, समस्या, पेटमा दर्दहरू, अनेक प्रकारको नराम्रो सङ्केत हुन सक्छ, त्यसलाई राम्रो मानिँदैन भनेर बताइएको छ। सपनामा हामीले नङ काट्दै गरेको देख्दाखेरि कुनै व्यक्तिले त्यस्तो सपना देख्नुभयो भने त्यसलाई त्यति शुभ सङ्केतमा नलिनु। सपनामा नङ काटेको अर्थ हो कि तपाईँको रोगबाट मुक्ति चाहिँ दिन्छ, तर तपाईँको चाहिँ नङ खाएको चबाएको चाहिँ एकदमै अशुभ सङ्केत हो भनेर शास्त्रले बताएको छ। त्यस्तो कुरामा विशेष गरेर जोगिनुपर्छ, ध्यान दिनुपर्छ भनेर पनि मानिने गरिन्छ। कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिमा पनि पर्न सक्नुहुन्छ भन्ने सङ्केत हो। सपनामा त्यसरी नङ खाँदै गरेको चाहिँ हामीले काट्दै गरेको सङ्केतमा हेर्दाखेरि फरक फरक परिस्थितिमा पनि यदि धर्मग्रन्थ अनुसार भगवान शिव र मन र चन्द्रमासँग सम्बन्धित शास्त्र अनुसार नङ काट्नाले अन्धकार र नकारात्मक ऊर्जाबाट मुक्ति मिल्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि मङ्गलबारको दिनमा हनुमानजीलाई हनुमानको दिन हो, त्यसकारणले मङ्गलबारको दिनमा नङ काट्नु अशुभ मानिन्छ। यदि मङ्गलबारको दिनमा सपना देख्नुभयो भने तपाईँ ऋणमा तपाईँ पर्न सक्नुहुन्छ र मुक्ति पाउन सकिन्न भन्ने नङ काट्नाले ऋणबाट मुक्ति पाउन सकिन्छ भनेर बताइएको छ। भनेदेखि बुधबारको दिनमा भगवान श्री गणेशको दिन हो। यो दिनमा नङ काट्नाले अप्रत्याशित आर्थिक लाभ, उन्नति, प्रगति, करियरमा धन सम्पत्तिको बाटोहरू खुल्छ भनेर बताइएको छ। बिहिबारको दिनमा यदि सपनामा तपाईँले नङ काटेको देख्नुभयो भने व्यक्तिले सद्गुण र रजोगुण, विशेष गरेर सद्गुणहरूको प्राप्ति गर्छ। ज्योतिष शास्त्र अनुसार यदि सपनामा तपाईँले शुक्रबारको नङ काटेको देख्नुभयो भने सबैभन्दा साह्रै राम्रो दिन हो। यो दिनमा नङ काट्नाले मिठास, जीवनमा खुसी, सुख शान्ति प्राप्ति हुन्छ। ज्योतिष शास्त्र अनुसार यदि शनिबारको दिनमा नङ काट्नाले शनि ग्रहको कमजोर बनाउँछ र यसले शारीरिक पीडा, आर्थिक क्षति, विभिन्न मानसिक समस्याहरू निम्ताउँछ भनेर बताइएको छ। आइतबारको दिनमा नङ काट्नाले व्यक्तिको विश्वास कम हुन्छ, काट्नु हुँदैन भनेर बताइएको छ। यसै गरी मैले सपना शास्त्रसँग जोडिएर हजुरहरूको माझमा अनेक प्रकारको सपनाहरू लिँदै आएको थिएँ र यसलाई चाहिँ तपाईँले सेयर लाइक गर्नुहोला। जस्तै सपनामा कसैले सिसा देख्छ भनेदेखि वैवाहिक जीवनमा खुसीको सङ्केत हो र कपाल नङ काटेको देख्नुभयो भने यो चाहिँ ऋणबाट मुक्ति पाउने र जीवनमा अगाडि बढ्न सक्ने शुभ सङ्केत र धन सम्पत्तिको वृद्धि हुने सङ्केत हो। र यसै गरी सपनामा तपाईँले वर्षा देख्नु र लगानीबाट नाफा हो, लगभग नगद अचल सम्पत्तिमा प्राप्ति हुन सक्छ। सपनामा हात्ती चढेको देख्नुभयो भने अत्यन्त शुभ मानिन्छ, ठुलो मानिन्छ, भाग्य उदय हुन्छ, समृद्धिको जीवन हो, जसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, भाग्य उदय हुन्छ भन्ने सङ्केत हो। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो भने छिटैभन्दा छिटै भाग्य उदय र समृद्धि जीवनको लाभहरू हुने गर्दछ भनेर देखिएको छ। र यदि तपाईँले सपनामा कुनै नङ काटेर थुपार्नु भयो भने अलिकति नराम्रो सङ्केत हो र यसै गरी कुनैले तपाईँको नङ काट्दैछ भने पनि त्यो राम्रो सङ्केत हो। जीवनमा मान, सम्मान, इज्जत, धनको प्राप्ति हुन्छ र नराम्रो चिजबाट छिटै मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ भन्ने देखिन्छ। र श्रद्धालु भक्तजनहरू, यो थियो सपनाको बारेमा हामीले नङ काटेको देखियो भने कस्तो फलको प्राप्ति हुन्छ भनेर मैले लिएर उपस्थित भएको थिएँ। अब यसै गरी सपनासँग जोडिएर अन्य सपनाहरू म फेरि लिएर उपस्थित हुने नै छु र सपनामा हामीले कस्तो कस्तो फलको प्राप्ति हुन्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर सबैजनाले भिडियोलाई
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।